नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्यविद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तनहरूमध्येको नवीन चेतनाको वाहक दर्शन चार्वाक दर्शनको विषयमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछ। आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शन जुन भौतिकवादी दर्शन हो त्यसको जन्मनी आर्थिक आधार अर्थात् समाजको सामाजिक आर्थिक अवस्था कस्तो रहेको थियो र त्यो दर्शन जन्मिने आधार बन्न पुग्यो भन्ने विषयमा आजको चर्चा गरिनेछ। र आर्थिक समृद्धिका लागि जहिले पनि उत्पादनमा वृद्धि हुनुपर्दछ। विलासी जीवनका लागि आर्थिक समृद्धिको आवश्यकता पर्दछ। यसको समृद्धिले मात्र कला, कौशल, साहित्य, नृत्य, सङ्गीत एवं स्वास्थ्योपचार आदिमा वृद्धि हुन सक्छ। समाजमा हुने आर्थिक समृद्धिको नियम कस्तो हुन्छ भन्ने सम्बन्धमा एंगेल्सको यो निम्न भनाई निकै सान्दर्भिक रहेको छ। उहाँ भन्नुहुन्छ, उत्पादन पद्धतिले विनिमय प्रणालीसँग विद्रोह गर्छ, त्यसलाई अगाडि बढाउँछ। उत्पादक शक्तिले उत्पादन सम्बन्धसँग विद्रोह गर्छ, किनभने विकसित उत्पादक शक्तिलाई पुरानो उत्पादन सम्बन्धले थाम्न सक्दैन। त्यही उत्पादक शक्तिले पुरातन उत्पादन सम्बन्धलाई परित्याग गरेर अगाडि बढ्छ। यो समाज विकासको शाश्वत नियम हो। यो एंगेल्सको भनाइ हो। यसै नियम अनुसार तत्कालीन सामाजिक उत्पादनले ठुलो मात्रामा विकासको अवस्थालाई प्राप्त गरेको हुनाले यस समयमा अनेकौं प्रकारका चिन्तनहरू, दर्शनका सूत्रहरू, साहित्यहरू, कला कौशल र ज्ञानका विविध विधाहरूको विकास भएको देखिन्छ। उत्पादनमा ठुलो उपलब्धि हासिल भएपछि मात्र त्यसका सह उत्पादनहरू कला, संस्कृति, दर्शनको क्षेत्र विकसित भएर जान्छ र यसो भएको हुनाले चार्वाक दर्शनको आर्थिक आधार पनि विकसित अवस्थामा नै रहेको देखिन्छ। यसभन्दा पूर्ववर्ती दार्शनिक साहित्यमा विलासी जीवनको चर्चा त्यति भएको पाइँदैन, तर यस दर्शनले चेतनाको उदाहरण दिने सन्दर्भमा उल्लेख गरेका सूत्र जस्तै किण्वादिभ्यो मदशक्तिवद विज्ञानम ले यो कुरा निश्चित गर्दछ कि मादक पदार्थ उत्पादन गर्नको लागि मर्चा मिसाएर राखेको खाद्य वस्तुमा जसरी केही दिनपछि नसा दिन सक्ने मादकताको उत्पन्न हुन्छ, ठिक त्यस्तै गरी विभिन्न वस्तु संयोगबाट चेतन शक्तिको उत्पन्न हुन्छ। अर्को उदाहरण पनि त्यस्तै प्रकारको विलासी वस्तुलाई आधार बनाएर दिएको देखिन्छ, जस्तो कि जडभूत विकारेषु चैतन्यम यत्तु दृश्यते ताम्बुलम पूग चूर्णानाम योगात रागो इवोत्थित। अर्थात् जड वस्तुहरूसँग चैतन्य त्यसरी नै उत्पन्न हुन्छ जसरी पान, सुपारी, चुना मिसिएको ताम्बुल सेवन गर्दा रातोपना मुखमा उत्पन्न हुन्छ। माथिल्लो उदाहरणमा चेतनालाई मदशक्तिको उदाहरण र पछिल्लोमा पान सुपारीको उदाहरणबाट यो समाजको व्यवस्था विलासीपूर्ण जीवनमा बाँच्न सकेको थियो भन्ने कुरा सुस्पष्ट हुन्छ। जबसम्म आर्थिक समृद्धि हुँदैन त्यो अवस्थामा सुरा सेवन गर्ने, ताम्बुल सेवन गर्ने विलासी परिस्थिति पनि रहँदैन। यसरी आम प्रचलनमा आएका विषयवस्तु नै जस्तै सुरा, सुन्दरी, पान, भाङ आदिको सेवन उपयोग गर्ने क्षमता आर्थिक समृद्धि बिना सम्भव नहुने भएको हुँदा त्यस युगको आर्थिक अवस्था निकै समृद्ध थियो भन्ने कुरा बुझिन्छ। तर अर्कोतर्फ अति नै गरिब र विपन्नता भएको हुँदा समाजमा तीव्र वैचारिक सङ्घर्ष पनि थियो भन्ने कुरा यी उदाहरणहरूबाट बुझिन्छ। किनभने त्यसको अभिव्यक्तिका रूपमा समाजको माथिल्लो वर्गप्रति उनीहरूको चरम घृणा रहेको कुरा स्वतः बुझ्न सकिन्छ। जस्तो कि एउटा सूत्रमा भनिएको छ, बिहान, दिउँसो र बेलुका त्रिकाल आगोमा हवन गरेर खाने ऋक, यजु, सामवेदका कर्ता हामी हौँ भन्दै गफ लगाउने, तीनवटा लाइनका खरानीका धर्सा निधारमा घस्ने जस्ता कुरा त केवल कुनै प्रकारको तर्क बुद्धि नभएकाहरूले मात्र गरेको कुरा हो। यिनीहरू बाँच्न सकुन् भनेर त्यस्तो पौरोहित्य पेसाको निर्माण गरेर उनीहरूका पुर्खाले जीविका चलाइदिएका हुन्। यो चार्वाक दर्शनको एउटा सूत्रको भनाइ हो। तत्कालीन समाजको शासक वर्ग यति विलासी थियो कि उसलाई धेरैभन्दा धेरै स्त्रीहरूसँग सहवास गर्नु नै परम पौरुष अर्थात् मर्दको चिनारी भनेर ठान्दथ्यो। यो पनि आर्थिक समृद्धि बिना सम्भव हुने कुरा थिएन। यस सम्बन्धमा भनिएको छ, सुन्दरीहरूको आलिङ्गन र सम्पर्क नै सबैभन्दा ठुलो सुख हो भने काँडाले घोच्दा हुने दुःख नै दुःख हो। त्यसैले सुख र दुःखको कुरालाई रहस्यमय बनाउनु पर्ने कुनै आवश्यकतै छैन। यो चार्वाक दर्शनको भनाइ हो। यस कुराले उक्त समाजको माथिल्लो वर्ग वेश्यावृत्तिमा संलग्न थियो र त्यसका लागि चाहिने आर्थिक समृद्धि पनि उस्तै प्रकारको थियो भन्ने कुरा दर्शाउँछ। वास्तविक पुरुषत्व झल्किने कुरा वेश्यावृत्तिमा लाग्नुलाई मानेको देखिन्छ। यो त थियो चार्वाक दर्शनको आर्थिक पक्ष। अब यसको राजनीतिक आधारको विषयमा थोरै चर्चा गरौँ। दास युगको राजनीतिक परिस्थितिमा निरङ्कुश दास मालिकहरूले शासन सत्ता सञ्चालन गरेको र त्यसको विधि संहिता माथि चार्वाक दर्शन जस्तो समाजको विरोधी चेतना भएको दार्शनिक धाराले त्यो विकास हुनु चानेचुने कुरा थिएन। अब म चार्वाक दर्शनको सिर्जना हुने दार्शनिक भने आर्थिक आधारपछि राजनीतिक आधारको विषयमा केही चर्चा गर्छु कि दास युगको राजनीतिक परिस्थितिमा निरङ्कुश दास मालिकहरूले शासन सत्ता सञ्चालन गरेको र त्यसको विधि संहितामाथि चार्वाक दर्शन जस्तो समाज विद्रोही दार्शनिक चेतनाको धारा विकसित हुनु चानेचुना कुरा थिएन। यस युगमा वर्ण व्यवस्था ज्यादै निरङ्कुश एवं अत्याचारी भएको हुँदा त्यसका विरुद्ध चार्वाक दर्शनका पक्षधरहरूले व्यापक प्रश्न खडा गरेका थिए। सर्वप्रथम दासयुगको चातुर्वर्ण व्यवस्थाप्रति ठूलो शङ्का उत्पन्न गर्दै चार्वाक विचारधाराका पक्षधरहरूद्वारा यस्तो प्रश्न उठाइएको देखिन्छ। मानिसहरूलाई चार वर्णमा विभाजित गर्न ज्यादै अनुचित काम थियो, किनभने मानव जाति एक दोस्रोसँग मिसिएर बनेको हो। मानिस मात्रमा यौन चाहना, रिस, डर, लोभ, शोक, चिन्ता, भोक, श्रम सबै कुरा समान किसिमले पाइन्छ। यो कुरा कसैमा कम कसैमा ज्यादा पनि हुँदैन। तर पनि मानिसलाई चार वर्णमा किन विभाजित गरिएको छ होला? सबै मानिसका शरीरबाट पसिना, पिसाब, दिशा, कफ, पित्त, रगत, वीर्य सबै किसिमले क्षरित हुँदै जान्छ। यस्तो हुँदा पनि मानिसलाई चार वर्ण भनेर किन जातमा विभाजित गरिएको होला? त्यो त ज्यादै अनुचित कुरा भयो। यो चार्वाक दर्शनका पक्षधरहरूले उठाएको सामाजिक विरोध सम्बन्धी विचार थियो। यसरी राजनीतिक रूपमा चातुर्वर्ण विभाजनको औचित्यमाथि नै ठुलो प्रश्न खडा गरिएको छ। चार्वाक दर्शनको यो एउटा ठुलो आधार बनेको छ। मानिसले मानिसलाई नै यसरी दास बनाएर उनीहरूका श्रमको शोषण गरेर बलवान, धनवान, प्रभावशाली बन्न चाहनेहरूले नै यस्तो अत्याचार गरिरहेको देखिन्छ, यस्तो सिर्जना गरेको देखिन्छ। यसै कुरालाई महाभारत कालका भौतिकवादी विचारकहरूले त्यस युगको राजनीतिक अवस्थाप्रति लक्षित गर्दै यसरी भनेका छन्, शक्तिले मदमत्त भएकाहरू हो, आफैलाई अत्यन्त बलशाली ठान्नेहरू हो, चारैतिरबाट लुटको धन ल्याएर थुपार्नेहरूले नै मानिसलाई दास बनाएका हुन्। तर पनि ती दासहरू कहिले मारिन्छन्, कहिले बाँधिन्छन्, कहिले दुःख पाउँछन्। यति भएर पनि उनीहरू बाँच्न बाध्य छन्, हाँस्न बाध्य छन्, रमाउन पनि बाध्य पारिएका छन्। मानिसलाई यस्तो दुर्दशामा बाँच्न बाध्य पार्नेहरूले नै आफूलाई बलशाली, विद्यावान, ठुलो मान भएका भनी प्रचार गराउँछन्। उनीहरू त वास्तविक रूपमा भन्नुपर्दा जघन्य अपराधी, दुष्ट एवं पापिष्ट चरित्र भएका हुन्। यो महाभारतको भनाइ हो। यसरी दासयुगीन राजनीतिको परिप्रेक्ष्यमा चार्वाक दर्शनले निर्माण, प्रचार प्रसारदेखि लिएर सत्ता पक्ष र त्यसभन्दा बाहिरका विचारकहरूसँग पनि एक्लै लड्नु पर्यो। यो थियो चार्वाक दर्शनको आर्थिक र राजनीतिक आधारको विषयमा मैले चर्चा गरेँ। अरू आधारको विषयमा आगामी व्याख्यानमा प्रस्तुत गरिनेछ र अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। विगतको व्याख्यानमा मानिसले जुनसुकै क्षेत्रबाट पनि शिक्षा ग्रहण गर्न सक्नुपर्दछ भन्ने कुरा बताइयो। अब आज सिंहबाट एउटा प्रमुख गुण सिक्नु पर्दछ भनियो, तर त्यो कुन प्रकारको गुण हो भन्ने विषयमा यस नीतिपदले बताएको छ। प्रभूत मल्प कार्यं वा यो नर कर्तुमिच्छति सर्वारम्भेण तत्कुर्यात् सिंहाद एकम प्रकीर्तितम। चाणक्य नीतिको 67औं पद्य हो यो। यसको तात्पर्य हो, चाहे सानोभन्दा सानो काम किन नहोस्, ठुलोभन्दा ठुलो काम किन नहोस्, त्यसलाई सम्पन्न गर्नका लागि चाहने हरेक मान्छेले सिंहले जस्तै गरी अत्यन्त गम्भीरताका साथ ग्रहण गरेर त्यो काम सम्पन्न गर्न सक्नुपर्दछ भन्ने कुरा सिंहबाट शिक्षा लिनुपर्दछ है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी बकुल्लाबाट पनि एउटा शिक्षा ग्रहण गर्नुपर्दछ भनियो, तर त्यो कुन प्रकारको शिक्षा हो भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। सर्वेन्द्रियाणि संयम्य बकवत पतितो जन कालोपदेशोपपन्नानि सर्वकार्याणि साधयत। चाणक्य नीति दर्पणको 68औं पद्य हो यो। यसको तात्पर्य हो, बकुल्लाबाट ग्रहण गर्नुपर्ने एउटा शिक्षा भनेको सबै इन्द्रियहरूलाई संयमित पारेर, नियन्त्रण गरेर एकदम ध्यानपूर्वक देश काल र परिस्थितिलाई समेत विचार गरेर सहसा काममा प्रवृत्त हुनाले आफूले गर्न खोजेका कामहरू सिद्ध हुन्छन् है भन्ने सम्बन्धमा बकुल्लाबाट ध्यानको शिक्षा ग्रहण गर्नुपर्दछ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुकुरबाट ग्रहण गर्ने शिक्षाहरू भनेका 6वटा हुन्, ती के के हुन् त भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। बहुवासी स्वल्प सन्तुष्ट सुनिन्द्र शीघ्र चेतन प्रभु भक्तश्च शूरश्च ज्ञातव्या षट्सुनो गुण। चाणक्य नीति दर्पणको यो 69औं पद्य हो यो। यसको तात्पर्य हो, धेरै आश गरे तापनि थोरैमा सन्तोष गर्ने, चित्त बुझाउन सक्ने, पातलो निद्रा भएको, छिटोभन्दा छिटो सजग हुन सक्ने, एकदम स्वामी भक्त र साहसको गुणले युक्त भएको प्राणीको नाम कुकुर हो। यसबाट यिनै 6वटा शिक्षाहरू ग्रहण गर्नुपर्दछ है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी गधाबाट पनि केही कुराहरू सिक्नु पर्दछ है भन्ने कुरा यस नीतिपदले बताएको छ।
अविश्रामम भयद भारम शीतोष्णम न च विन्दति ससन्तोषस्तथा नित्यम त्रीणि शिक्षेत गर्दवात। यसको तात्पर्य हो विश्राम नगरिकनै भारी बोकेर सहन गरेर हिँड्न सक्नु, जाडो गर्मीको समेत त्यति ख्याल नगर्नु, जस्तो परिस्थितिमा पनि सन्तोष गर्न सक्ने यी तीनवटा गुण गधाबाट पनि सिक्नु पर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कागबाट लिनुपर्ने पाँचवटा शिक्षाहरू के के हुन् त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुण मैथुन राष्ट्रे च काले चालय सङ्ग्रहम अप्रमाद मनालस्यम पञ्च शिक्षेत बायसात। चाणक्य नीतिको 19औं पद्य हो यो। यसको तात्पर्य हो सहवास गरेको कसैलाई कहिल्यै पनि थाहा नहुनु, पहिलो कुरा। दोस्रो, सधैँभरि निडर रहनु। तेस्रो, समयमा नै आफ्नो गुण बनाउन सक्नु। चौथो, लापरवाही नगर्नु। पाँचौँ, अल्छी नगर्नु। जस्ता यी पाँचवटा कुरा कागबाट सधैँभरि शिक्षा ग्रहण गर्नुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।